नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा फेरि महिला विकास निरीक्षककै पाठ्यक्रममा आधारित भएर कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071बाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएका छौँ। यो ऐनबाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूको समाधानसहित यो भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम चाहिँ कुनै पनि ऐनको बारेमा लेख्दा प्रस्तावना आवश्यक लेख्नुहोला। यो ऐनको प्रस्तावना भनेको सुरक्षित, स्वच्छ तथा मर्यादित वातावरणमा काम गर्न पाउने प्रत्येक व्यक्तिको अधिकारलाई सुनिश्चित गर्दै कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई निवारण गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न बाछिन भएको हो। यो ऐन चाहिँ नेपालको अन्तरिम संविधान 2063 को धारा 83 बमोजिम व्यवस्थापिका संसदको हैसियतमा संविधान सभाले यो ऐन बनाएको हो। त्यस्तै गरी परिभाषा अन्तर्गत चाहिँ उजुरी सुन्ने अधिकारी यस सम्बन्धी चाहिँ दफा 14 मा व्यवस्था गरिएको छ। त्यस्तै गरी कार्यस्थल भनेको देहायका निकाय, संस्था वा फर्मलाई सम्झिनुपर्छ र सो शब्दले त्यस्तो निकाय, संस्था वा फर्मको कार्य सम्पादनको क्रममा प्रयोग हुने स्थल समेतलाई जनाउँछ। यसमा सरकारी निकाय, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको सङ्गठित संस्था, प्रचलित कानुन बमोजिम स्थापना निकाय वा सङ्गठित संस्था, कुनै व्यावसायिक कारोबार वा सेवा प्रदान गर्ने उद्देश्यले प्रचलित कानुन बमोजिम अनुमति प्राप्त गरेर वा दर्ता भएको फर्म, निकाय वा सङ्गठित संस्थालाई सम्झिनु पर्नेछ। त्यस्तै गरी व्यवस्थापन भनेको कुनै कार्यस्थलको प्रशासनिक वा व्यावसायिक काम कारबाहीको सम्बन्धमा अन्तिम निर्णय गर्न अधिकार प्राप्त व्यक्ति वा सो प्रयोजनका लागि प्रत्यायोजित अधिकार प्रयोग गर्ने अधिकारीलाई सम्झिनुपर्छ र सो शब्दले त्यस्तो कार्यालयको अन्यन्त्र शाखा वा एकाइ रहेको भए त्यस्तो शाखा वा एकाइको प्रमुख समेतलाई जनाउँछ। यो सबै प्रश्न चाहिँ 2 अङ्कमा सोध्न सकिनेछ। सेवाग्राही भनेको कुनै किसिमको सेवा प्राप्त गर्ने उद्देश्यले कार्यस्थलमा उपस्थित व्यक्ति सम्झिनुपर्छ र सो शब्दले निजको साथमा कार्यस्थलमा आउने व्यक्ति समेतलाई जनाउँछ। त्यस्तै गरी दफा 3 ले चाहिँ यौनजन्य दुर्व्यवहार गर्न वा गराउन नहुने सम्बन्धित व्यवस्था गरिएको छ। कस्तो अवस्थामा चाहिँ यौनजन्य दुर्व्यवहार गरेको मानिने, यो दफा 4 चाहिँ महत्त्वपूर्ण रहेको छ इक्जाम रिलेटेडको लागि। त्यस्तै गरी यौनजन्य दुर्व्यवहार गरेको मानिने अवस्था हामी हेर्नेछौँ। फर्स्टमा हामी लेख्ने, कसैले आफ्नो पद, शक्ति वा अधिकारको दुरुपयोग गरी कुनै किसिमको दबाव, प्रभाव वा प्रलोभनमा पारी वा हतोत्साहित गरी कुनै कर्मचारी वा सेवाग्राहीलाई कार्यस्थलमा देहायका कुनै कार्य गरे वा गराएमा यौनजन्य दुर्व्यवहार गरेको मानिनेछ। यस अन्तर्गत चाहिँ निम्न कसुर गरेको मान्छ, जसमा यौनजन्य आशयले शरीरको कुनै अङ्गमा छोएमा वा छुने प्रयास गरेमा, अश्लील वा यौनजन्य क्रियाकलापसँग सम्बन्धित शब्द, चित्र, पत्रपत्रिका, श्रव्य, दृश्य, अन्य सूचना, प्राविधिक साधन, वस्तु वा सामग्री प्रयोग वा प्रदर्शन गरेमा, लेखेर, बोलेर वा इसाराले अश्लील तथा यौनजन्य आशय प्रदर्शन वा प्रकट गरेमा, यौनजन्य क्रियाकलापको लागि प्रस्ताव गरेमा, यौनजन्य आशयले जिस्काएमा वा हैरानी दिएमा। त्यसै गरी उपदफा 1 को खण्ड क, ख, ग मा जुनसुकै कुरा लेखिए भए तापनि शैक्षिक, सूचनामूलक, अनुसन्धानमूलक, उपचार वा बचाउनको सिलसिलामा गरिएको कुनै पनि काम कारबाहीलाई यौनजन्य दुर्व्यवहार गरेको मानिने छैन। त्यस्तै गरी दफा 5 चाहिँ महत्त्वपूर्ण रहेको छ, व्यवस्थापनको दायित्व। व्यवस्थापनको दायित्व भनेको कर्मचारीको सेवा शर्त सम्बन्धित कानुनमा यौनजन्य दुर्व्यवहार निवारण सम्बन्धित आवश्यक व्यवस्था गर्ने, यौनजन्य दुर्व्यवहार हुन नदिन कर्मचारी तथा सेवाग्राहीलाई सजाय सहज गराउने, यौनजन्य दुर्व्यवहार दोहोरिन नदिन आवश्यक सुधारात्मक उपायहरू अवलम्बन गर्ने, पीडितलाई आवश्यकता अनुसार मनोविमर्श सेवा उपलब्ध गराउने, कार्यस्थलमा गुनासो पेटिका राख्ने काम चाहिँ।
के भन्छ त्यसलाई व्यवस्थापनको दायित्व रहेको छ। दफा 7 चाहिँ इक्जामको लागि महत्त्वपूर्ण रहेको छ, उजुरी दिन सक्ने व्यवस्था सम्बन्धित। दफा 6 मा जुनसुकै कुरा लेखिएका भए तापनि कसैले कुनै कर्मचारी वा सेवाग्राहीलाई कार्यस्थलमा कुनै प्रकारको यौनजन्य दुर्व्यवहार गरेमा सेवाबाट पीडित कर्मचारी, सेवाग्राही वा निजका तर्फबाट जेसुकैले त्यस्तो व्यक्ति उप यौनजन्य दुर्व्यवहार भए गरेको मितिले 90 दिनभित्रमा प्रमाणसहित उजुरी सुन्ने अधिकारी समक्ष उजुरी दिन सक्नेछ। कुनै व्यवस्थापकले दफा 6 बमोजिम गरेको गुनासो निर्धारित अवधिभित्र टुङ्गो नलगाएमा त्यस्तो अवधि समाप्त भएको मितिले र सो दफा बमोजिम व्यवस्थापकले गरेको निर्णय उप कुनै पक्षले चित्त नबुझाएमा त्यस्तो निर्णय भएको मितिले 70 दिनभित्रमा पीडित कर्मचारी, सेवाग्राही वा निजका तर्फबाट जोसुकै वा आरोपित व्यक्तिले उजुर सुन्ने अधिकारी समक्ष उजुरी दिन सक्नेछ। कुनै व्यवस्थापकले यस ऐन बमोजिम दायित्व वा अन्य व्यवस्था पालना नगरेमा वा दफा 9 वा 11 बमोजिम उजुरी सुन्ने अधिकारी वा निरीक्षण वा अनुगमन गराउने निकायले दिएको निर्देशनको पालना नगरेमा सरोकारवाला व्यक्तिले उजुरी सुन्ने अधिकारी समक्ष उजुरी दिन सक्नेछ। त्यस्तै चाहिँ सबभन्दा महत्त्वपूर्ण उजुरीकर्ताको संरक्षण। उजुरीकर्ताको संरक्षण सम्बन्धी चाहिँ कस्तो व्यवस्था गरिएको छ? यस ऐन बमोजिम उजुरी गरेको कारणले मात्र व्यवस्थापकले कुनै कर्मचारीलाई सेवाबाट हटाउन, अन्य विभागीय कारबाही गर्न वा निजको सरुवा बढुवा लगायत वृद्धि विकासका असर पर्ने गरी कुनै किसिमको कारबाही गर्न पाउने छैन। उपदफा 1 विपरीत कुनै कर्मचारी उप कुनै किसिमको कारबाही गरेको त्यस्तो कर्मचारीले सो बेहोरा खुलाई उजुरी सुन्ने अधिकारी समक्ष निवेदन दिन सक्नेछ। उपदफा 2 बमोजिम परेको निवेदन छानबिन गर्दा निवेदकको बेहोरा मासिक मनासिब देखेमा उजुरी सुन्ने अधिकारीले त्यस्तो निर्णय बदर गर्न वा सच्याउन सम्बन्धित व्यवस्थापकलाई आदेश दिनेछ। उपदफा 3 बमोजिम उजुरी सुन्ने अधिकारीबाट आदेश भएमा सम्बन्धित व्यवस्थापकले पुनरावेदन गर्ने म्याद नाघेको वा पुनरावेदन परेमा सो उप निर्णय भएको 15 दिनभित्रमा त्यस्तो आदेश कार्यान्वयन गर्नुपर्नेछ। यस ऐन बमोजिम उजुरी परेको कारणबाट कुनै कर्मचारीले कार्यस्थलमा कुनै किसिमको असुरक्षा महसुस गरेमा त्यस्तो कर्मचारीले सुरक्षाको लागि व्यवस्थापक समक्ष निवेदन दिन सक्नेछ। उपदफा 5 बमोजिम कुनै निवेदन प्राप्त भएमा व्यवस्थापकले त्यस्तो कर्मचारीलाई कार्यस्थलमा सुधारको उचित व्यवस्था गर्नुपर्नेछ। व्यवस्थापकबाट उपदफा 5 बमोजिम निवेदन दिने कर्मचारीलाई सुरक्षाको व्यवस्था नभएमा वा व्यवस्थापन आफै आरोपित भएमा पक्षमा त्यस्तो कर्मचारीले स्थानीय सुरक्षा निकाय समक्ष सुरक्षाको माग गर्न सक्नेछ र त्यसरी सुरक्षा माग भएका सुरक्षा निकायले समेत निजको सुरक्षाको प्रबन्धन मिलाउनु पर्नेछ। यौनजन्य दुर्व्यवहार गरेको प्रमाणित भएको कुनै कर्मचारीलाई सो कार्यालयमा राखिरहन उपयुक्त नदेखिएमा व्यवस्थापकले त्यस्तो कर्मचारीलाई आफैले सरुवा गर्न सकिनेछ, आफैले अन्यत्र सरुवा गर्न पाइनेछ र अन्य अधिकारी वा निकायबाट सरुवा गर्न पर्ने भएमा सरुवाको लागि त्यस्तो अधिकारी वा निकायबाट लेखी पठाउनु पर्ने हुन्छ। त्यस्तै चाहिँ अब हेर्नेछौँ दफा 12, यो चाहिँ महत्त्वपूर्ण रहेको छ। यौनजन्य दुर्व्यवहार सम्बन्धी चाहिँ दण्ड सजाय सम्बन्धित कस्तो व्यवस्था गरिएको छ? कसैले कुनै कर्मचारी वा सेवाग्राहीलाई यौनजन्य दुर्व्यवहार गरेको ठहरेमा निजलाई कसुरको प्रकृति हेरी 6 महिनासम्मको कैद वा 50,000 रुपियाँसम्मको जरिवाना वा दुवै सजाय चाहिँ हुनेछ। त्यस्तै गरी कुनै व्यवस्थापकले यस ऐन बमोजिम दायित्व वा अन्य व्यवस्था पालना नगरेको ठहरेमा निजलाई 25,000 रुपियाँसम्मको चाहिँ जरिवाना हुनेछ। दफा 9 वा 11 बमोजिम उजुरी सुन्ने अधिकारी वा निरीक्षण वा अनुगमन गराउने निकायले दिएको निर्देशन कुनै व्यवस्थापकले पालना नगरेमा निजलाई 25,000 रुपियाँसम्म चाहिँ जरिवाना लिनेछ। सजाय पाएको व्यक्तिले यस्तो सजाय हुने कार्य पुनः गरेमा निजलाई पटक्कै पछि दोबर सजाय चाहिँ हुने व्यवस्था रहेको छ। कसैले यस ऐन बमोजिम जानी जानी झुठा उजुरी दिएको ठहरेमा निजलाई 10,000 रुपियाँसम्मको जरिवाना हुनेछ। कुनै कर्मचारी वा व्यक्तिले सजाय पाएमा उजुरी सुन्ने अधिकारीले त्यस्तो जानकारी सम्बन्धित निकायलाई गराउनु पर्ने हुन्छ। दफा 13, क्षतिपूर्ति तथा रकम भराइदिने सम्बन्धित व्यवस्था। यस ऐन बमोजिम उजुरी छानबिन गर्दा आरोपित व्यक्तिले यौनजन्य दुर्व्यवहार गरेको ठहरिएमा उजुरी सुन्ने अधिकारीले त्यस्तो व्यक्तिलाई दफा 12 बमोजिम सजाय गरी निजबाट पीडितलाई देहाय बमोजिमको क्षतिपूर्ति वा रकम भराइदिनु पर्ने हुन्छ। जसमा चाहिँ शारीरिक वा मानसिक रूपमा कुनै क्षतिपूर्ति पुग्न गएको भएमा त्यस्तो क्षतिपूर्ति बापत मासिक माफीको क्षतिपूर्ति, उजुरी गर्दा वा उजुरीको प्रतिरक्षा गर्दा लागेको वास्तविक खर्चहरू चाहिँ क्षतिपूर्तिको रूपमा दिनुपर्ने हुन्छ। त्यस्तै उजुरी सुन्ने अधिकारीको बारेमा यहाँ दिएको छ। उजुरी सुन्ने सम्बन्धित कार्यविधि यो चाहिँ महत्त्वपूर्ण रहेको छ। उजुरी सुन्ने अधिकारीले चाहिँ दफा 7 बमोजिम पर्न गएको उजुरीको कारवाही किनारा गर्दा संक्षिप्त कार्यविधि ऐन 2028 बमोजिम चाहिँ कार्यविधि अपनाउनु पर्ने हुन्छ। पीडितले लिखित रूपमा अनुरोध गरेमा उजुरी सुन्ने अधिकारीले उजुरीको सुनवाई बन्द इजलासमा गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ पुनरावेदन, फैसला मिलापत्रको कार्यान्वयन सम्बन्धित, त्यसै गरी तालिम पाठ्यक्रमको समावेश गर्ने सम्बन्धित, प्रचलित कानुन बमोजिम मुद्दा चलाउन बाधा नपर्ने, प्रचलित कानुन बमोजिम हुने, आचरण संहिता बनाउन सक्ने, त्यस्तै गरी नियम बनाउने अधिकारी गरी जम्मा चाहिँ यहाँ 22वटा दफाहरू दिएको छ। यो थियो यौनजन्य दुर्व्यवहार नियन्त्रण ऐन सम्बन्धित ऐनबाट चाहिँ सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू सम्बन्धित भिडियो। अर्को भिडियो चाहिँ हामीले अर्को टपिकमा लिएर उपस्थित हुनेछौँ। यदि यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्स्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।